Hello everyone, Sewa Sewa, welcome back to my channel. एकदमै चिसो छ साथीहरू आज चाहिँ। अनि same day same person same vlog बनाउनै पर्ने हुन्छ क्या। यति चाहिँ यति नगरे त के गर्नु र, अल्छी लाग्छ। यसो मोबाइल ठडायो भने जाँगर पनि चल्छ हो। जाँदैछु बाटो के देखाउनु तपाईँहरूलाई, कति एउटै बाटो देखाउनु होइन, एउटै ड्युटी सेम ड्युटी हत्तेरिका। अन्त त म छिटो पो आएको छु त, 6 बजेको छैन थाहा छ, 6-9 बजी नै मौसम यस्तो छ। मौसम के भन्नु, बिहान यस्तो भइसक्यो उज्यालो हाठिआयो। आज तामाङ कस्तो चिसो छ, बिहानै कराउँछन् हौ चराहरू पनि। के अरे उज्यालो भयो है उठ भनेको होला नि यिनीहरूले। ल भारी लाउँछु, भारी रेडी भयो साथीहरू। म चाहिँ अब फेरि आउँछु होला, थाहा छैन हो हुन चाहिँ। या अब यहाँको यति सब पऱ्यो, भारी पुग्दैन, यहाँ परतिर खोलाएर जान्छु। कहिले सक्नु होला नि, पागल भइसकेँ म त। हो यो बनकेरा त कति हुन्छ हाम्रोतिर, तर खानु मिल्दैन। सो साथीहरू म चाहिँ एकैचोटि घरमा गएर भेट्छु। भर्खर घाम यहाँ निस्किँदैछ क्या। अन्त अहिले चाहिँ 6:41 भयो। मेरो छोरा उठेकै रहेन रहेछ, मैले भारी लिएर त थोपारिसकेँ। अन्त म चाहिँ फेरि जाँदैछु दोस्रो भारी लिनुलाई। अब यसो मान्छेहरू हुँदाखेरि ल्याइराख्दा काम लाग्छ, बाबु हेर्ने मान्छे हुँदाखेरि। ओह गर्मी भयो, अघिसम्म कस्तो चिसो थियो, अहिले फेरि कस्तो के भन्छ गर्मी भयो क्या दाउरा बोकेर उठेर। ल अब चाहिँ बिहानको चाहिँ यो अन्तिम होला। अब दिउँसो आयो भने चाहिँ भरे बाबु फेरि सुत्छ नि त खाना खाएर, त्यसको बादमा आउँछु। आयो अरे होइन नि, आजलाई ड्युटी पुरा भयो। कस्तो पेट दुख्दैछ हौ मलाई, टोइलेट जानुपर्ने, तर कस्तो बेला यस्तो जङ्गलमा हुँदा चाहिँ टोइलेट आउँछ क्या, दिमाग खराब हुन्छ अब घरमा। मुख पनि धोएको छैन। सो साथीहरू तपाईँहरू चाहिँ हेर्दै गर्नु होला, म अब एकैचोटि घरमा गएर मात्रै भेट्छु। बाटोमा झ्याउ हुन्छ, हिजो यति साह्रो चाक थेचारिएर यहाँ अन्त दुख्दैछ। वाह मा अरे, अनि उठेर चुप्प लागि बस्यौ, कसैलाई बोलाएनौ? टोपी त कहाँ पुगेको छ त नि आमै, मेरो छोरा त एक्लै उठेछ। अनि रुनु मन लागेन? ल ल आमा आयो। ल रुमाल मिलाइसकेको, अब एलेक्सलाई भात दिन्छु। बाहिर यिनीहरू बाहिर, दाजुभाइ नै बाहिर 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 बाहिर। अब लडेन छ भने त के हेरेर हिँड माम खानु एलेक्स। बजार हिँडेको हो बिजुली बालेर, यता यता। मोबाइल नदिएपछि यसरी कुद्नुपर्छ। नजाउ न छोरा, यता। मोबाइल पनि त यसरी दिइन्छ बरु। यहाँ यस ल स्याबास। एलेक्सले भात खायो, म पनि पानी खान्छु अब। सेलिएछ। ल मेरो बाबु चाहिँ आज कति छिटो सुत्दै सुत्यो, 9:30 मात्र हुँदैछ, निदाइसक्यो हो। त्यही भएर म चाहिँ यहाँ लुगा धुनु पनि पर्नेछ, अन्त कपाल नुहाउनु पनि पर्नेछ। भात खान्छु होला पहिला। लु कपालमा पनि तेल लगाइसकेको, let me show you. सबै सेलिएछ तर।
खाँदाखेरि बोल्नै मन लाग्दैन हौ। खानामै मगन मगन हुनु मन लाग्छ त मलाई त। यसो खाना बिस्तारै मजाले खानु। आज चाहिँ साग र चाउचाउ रहेछ कि झोल, अन्त मैले चाहिँ अलिकति मात्र लाएँ। अनि हिजोको थियो मटर आलु, मलाई चाहिँ एकदम मनपर्छ, त्यही लाएँ। अचार पनि बेस्ट हो मेरो त। भात खाइसकेपछि भेट्छु। म अलि घट्नु पर्यो भनेको यस्तो मिठो खुवाइले घटिँदैन। के थियो हौ स्वाङ त स्कुलमा? म ऊ त्यहाँ स्कुलमै अनि खेल्दै थियो त। अघिसम्म त स्कुलमै थियो। कति साह्रो कुद्छ कुद्छ, म त यो स्वाङलाई हेर्नु त अन्त भेटिँदै भेटिँदैन पो मान्छे पनि फेरि। एकछिन सँगले सास फेर्नु दिँदैन हौ केटाकेटीले। कपाल पनि नुहाइसकेर यहाँ लुगा धोइहालौँ है भनेको के। साह्रो लुगा पनि फोहोर हुन्छ हौ, दिनै दिनै जति धुँदा पनि दिनै पछि नि यति नै धोइराखेको हुन्छ। ल अल्छी गरेर हुँदैन हौ, कामधन्दा सकेपछि हिँडिहाल्नुपर्छ। बस्यो भने झन् अल्छी लागेर यस्तो पसिना आउँछ कि फेरि मेरो यो गम्बुट त मजा बिना लाउनु त सक्दिनँ नि म त। एउटा त राम्रो छ, एकपट्टि त मा धुलो परेछ। अनि साथीहरू हाम्रोमा चाहिँ हिजोदेखि बत्ती नै आएको छैन, लाइनै आएको छैन। त्यही भएर मैले मेरो पावर ब्याङ्क चाहिँ पल्लो घरमा लगाइदिइरहेछु। अनि पल्लो घरको राम्रो भोल्टेज आयो भने हाम्रोमा आउँदैन, हाम्रोमा राम्रो आयो भने पल्लो घरमा आउँदैन, त्यस्तो हुन्छ, भोल्टेज नै राम्रो दिएको छैन। अन्त मोबाइलहरू पनि चार्ज नभएर के अरे गीत सुन्दै हिँड्नु त आनन्द आउँछ, मोबाइलमा चार्जै छैन, खत्तमको कुरा छ हौ। दाउराभन्दा पनि माथि माथि गएछ कि लाको अगाडिको भन्दा पनि। अब चाहिँ म जान्छु साथीहरू, अब फेरि आउँछु आउँदिनँ थाहा छैन, आउँछु होला कि के के हुन्छ हेरौँ। अन्त खुकुरी त आउनै बाँकी रहेछ हौ। आज पल्टी झर्छ कि भन्ने डर लागिरहेछ हो। लिएको थिएँ लाउनु त, म त बिर्सिनु बिर्सिनु। बोजूलाई पनि देऊ न अलिकति चाख्नु।
ए मम्मीले नि खायो।
अब बोक पो भने
स्याउ पो खाइदिन्छु, खुट्टा त गर्दिनँ, खाइ पो दिन्छु।
पल्लो घरमा त लाइन आउँदैछ, हाम्रोमा त छैन।
थोरै मन गरेर बनाउनु लगाउनु गरेको छौ कि फेरि कसलाई आएको छ? खै
अघि सुत्नुभन्दा अगाडि नै सबै टोइलेट गरेर चाहिँ खेलेको रहेछ के को।
कसलाई दिएको छ?
जमिन छ
मलाई स्याउ तिमीले थकाउँदैछ है। किन खिचखुलिदिएको?
जान्छु म फेरि। ऊ यता ठिकठाक लाउँदै लाउँदै ल्याएको यता जान्छु म फेरि एकचोटि। गर्मी गाला रातो भयो, के गर्नु, कपाल लर्काएर यसरी हिँड्नु परिरहेछ। के भन्छ यो मोडलहरू जति जङ्गल। अब अलैँचीहरू फुल्न थाल्यो यसरी। कालो सुन, सुनको भाउ त्यत्तिकै छ, अलैँचीको भाउ पनि छ अहिले त पहिलाभन्दा अलिक बढी रहेछ, तर अलैँची छैन, के गर्नु। ल साथीहरू, मैले चाहिँ यहाँ भारी लगाइसकेँ। अघिभन्दा त निकै कम लाग्छु। अघि चाहिँ यहाँ तलको सबै एकचोटि लगेको थिएँ, अलिक गरौँ गरौँ भएको थियो। अनि के अरे अब यो दाउराहरू अलिअलि के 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 कामहरू चाहिँ हाम्रो दिदीहरू हुँदाखेरि नै सकिराखौँ, नभए पनि यसो अलिअलि भए पनि गर्दै गरिराखौँ भनेको। दिदीहरू पनि अब यो अन्तिम अन्तिम हुन्छ कि कहिले हुन्छ, फेरि झापा जानुहुन्छ होला कि। अन्त त्यही भएर उहाँहरू जानुभन्दा अगाडि अलिअलि भए पनि काम सक्यो भने त ढुक्क हुन्छ नि त। अन्त म बिहान अब मैले बिहान दुई भारी दाउरा लगेँ, त्यति बेला दिदीहरू हुनुहुन्थ्यो, अनि एक्जाम चलिरहेछ अहिले, अनि त्यो दुई भारी लगेँ। अब अहिले म सरी मम्मीसँग छ एलेक्स, अहिले दुई भारी लगेँ, अरे जम्मा चार भारी, दिनमा चार भारीमा त दाउरा बोक्यो भने त महिनामा त टन्नै बोकिन्छ नि त। अनि त्यही भएर अब दिदीहरू तल झर्नुभन्दा अगाडि नै यहाँ अलिअलि भए पनि काम सकिराखौँ भनेको। सोचे जस्तो केही हुँदैन, कहिले आफूलाई अल्छी लाग्छ हो, कहिले जङ्गल चल्छ, त्यस्तै हो नि मान्छेहरू होइन। अब म चाहिँ जान्छु, अब चाहिँ आउँदैन होला सायद, मेरो छोरालाई खाजासाजा बनाएर दिनुपर्ने हुन्छ। के थाहा, मेरो त भर हुँदैन, आउन पनि सक्छु, तर अब आउँदिनँ होला, बिहान लगिहालेँ। अब अहिले अनि बुवा आउनुहुन्छ कि बुवाको पालि हेरौँ के के हुन्छ। म एकैचोटि घरमा गएर मात्रै भिडियो गर्छु साथीहरू। मेरो सुनहरू पनि सबै खुइलिसक्यो, यो पनि खुइल्यो, यो पनि खुइल्यो। जङ्गलमा जाँदाखेरि सुन नलाउनु भनेर त सुनै सुन लाएर हिँडिरहेछु हो फेरि। Keep watching guys. अब चाहिँ कुटाइ खाइस् बोजेर तैँले। त्यो मोबाइल अडाउनेको तिनवटा दानामा दुईटा दाना त बाहिरै लडिराख्दैछ, एउटा दाना कहाँ पुऱ्यायो?
के चाहिँ
मोबाइल अडाउनेको दाना। अब चाहिँ कुटाइ खायो बोजूसँग।
यो गाडी कुनी त
उसको खोल यहाँ छ, अब उसको खोल मात्रै यहाँ छ, दाना कहाँ छ? यसलाई त म त
अघि यसले त्यहाँनिर म त के पो भन्दै
अनि त ढुक्कै खेल्दैछ भन्दै बोजू चाहिँ
अनि लु लु लु
कुटो। ओ यसको खै यहाँको यो
म त के पो होला भन्दैछु नि छोरी हेरे
यसको कालो कहाँ दाना पुऱ्यायो? दुईटा मात्र भेटेँ, एउटाको खोइ अर्को यस्तो। अब त म कुटाइदिएको त अलिअलि होइन नि,
यहीँ कुट्दै कुट्दै थियो थङ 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 गरेर।
पक्कै त तँलाई चकचक गरिस् बढी।
एउटा यहाँ।
ए भर्खरै चकचक गरेछ। ट्राइपडको त्यो तलमुनिको दाना पनि सबै निकालेर फालेछ। आँसु नआइ अरू रुने मान्छे त मलाई मन पर्दैन, आँसुको ढिक्का झर्ने गरी रुनुपर्छ। कस्तो मैले कहाँ यहाँ राखी छोडे जस्तो त लाग्थ्यो, खै नभेट्ने ठाउँमा।
कस्तो रिस उठाउँछ नि। अब रिस उठाए पनि खाजा त बनाएर दिनु पर्यो होला नि। भोक लागेको छ क्या? भोक लाग्यो? लागेको कि छैन? खानु त मन पर्दैछ, जति चकचक गरे पनि के गर्नु, खाजा त बनाएर दिनै पर्यो नि। रिस उठेर मात्र हुँदैन। पाकेको छैन भन्दैछ, अहिले म पड्काइदिन्छु नि सिमा। भ्याइ नभ्याइ हुन्छ आफूले चाहिँ यहाँ। एलेक्स, अब एलेक्सको खाजा पाक्दै गर्छ, ऊ बाजेले झार छानिदिनुपर्छ। बाजेको पालि अब दाउरा बोक्न जानुभएको छ। के बोलेको हौ तिमी चाहिँ? सेवारो गर, सेवारो सेवारो। ठाडो पो हुन्छ त त। कति चकचक गर्छ एलेक्स, आमामा आँखा झिमिक माल गायब भन्छ त्यस्तै गर्छ। पाम छाङडुको जा पर, खै आगो फुकौँ त। ऊ त्यो ऊ अनि त जुनार किन फालेको? आगो फुक्ने ल्याऊ, ऊ पो फुक्ने अरे ऊ। खै आमालाई देऊ। Thank you. बाठो चाहिँ लास्ट बाठो छोरा जन्माइरहेछु कि मैले। बेहोरा देख्दा पो तर कहिले कहिले कुटेर खेदाउँ जस्तो लाग्छ। फुक्छु त। ल अब झार लिनु जाउँ बाजेलाई। खाजा साजा खाएर यो चाहिँ सुत्यो। सरी, मेरो छोरा यति सुत्छ, म आफै छक्क परिसकेको छु। राति चाहिँ सुत्नु दिँदैन मलाई। अनि ल साथीहरू, मेरो छोरा चाहिँ फेरि उठेको थियो, फेरि सुताइराखेँ। अन्त चुला चौका घाँस दाउरा यस्तै चलिरहेछ जिन्दगीको गोरेटोमा। ल साथीहरू, मेरो चाहिँ भात पनि पाएको, तरकारी पनि रेडी, मासु पनि एकछिन पकाउनु पर्छ। मासु खाने भनेर कुरेको मान्छे मासु यहाँ पड्केर यता बस्ने हामी पाकेको छैन। माम भन न, कोही लेग पिसको डल्लै खाने, कोही भात फुक्कै खाने। मासु पनि खाँदैछ? एलेक्स? छि, अगायो कि क्या? त्यो खाइसक, मुखमा खाइसकेकै छैन अहिले। ल ओइ लड्ला, मासु फुको भात पनि पक्की पक्दिँदैछ। अब यहाँ मासु पाक्छ फेरि। साथीहरू, अब अन्तिमको डिनर गरौँ, के भन्छ? त्यस्तै त्यस्तै भात। ल साथीहरू, अब चाहिँ खानासाना पनि खाइयो। अन्त यति जुत्ता लाउनु मनपर्छ कि एलेक्सलाई त म त पागल हुन्छ होला। साझाले चाहिँ यति नै साथीहरू। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। Bye bye.